विगत 6 वर्षदेखि मिटरमा गुड्ने भाडाका ट्याक्सीको भाडा समायोजन नगरिएको भन्दै काठमाडौँ उपत्यकामा गुड्ने भाडाका ट्याक्सी चालकले आन्दोलन थालेका छन्। बजार मूल्य, इन्धनको मूल्य समायोजन तथा श्रमिकको ज्याला समेत बढेको आधारमा तत्काल वैज्ञानिक रूपमा भाडा समायोजन गर्न चालकहरूले अहिले आफ्नो ट्याक्सीमा आफ्ना मागहरू टाँसेर सेवा दिइरहेका छन्। ट्याक्सी चालकमाथि भइरहेको कारबाही तथा जरिवाना अवैज्ञानिक र अपारदर्शी भएको, रात्रिकालीन ट्याक्सी चालक असुरक्षित रहेको, लामो समयसम्म ट्याक्सीको भाडा समायोजन नगरिएको, ट्याक्सीका रूपमा प्रयोग भइरहेका रातो नम्बर प्लेटका सवारी साधनमाथि कारबाही गरिनुपर्ने लगायतका माग ट्याक्सी चालकको छ।
2069 सालदेखि हाम्रो चाहिँ मिटर चाहिँ बढाएको छैन क्या। अनि सरकारलाई चाहिँ हामीले यो दबाब दिनको लागि पनि यो गरे हो। हेर्नुहोस् अब कति कर बढ्यो होइन, अब 69 सालको रेटमा त अहिले हामीले केही सामान पनि पाउँदैनौँ होइन। अब कर सरकारले त्यतिखेर चाहिँ तपाईँको 5000 6000 कर थियो भने अहिले 15,000 पुगेको छ।
सरकारले पछिल्लो पटक 2069 सालमा ट्याक्सीको भाडा दर प्रति किलोमिटर 35 रुपैयाँ तोकेपछि भाडा समायोजन नभएको उनीहरूको गुनासो छ। यो बीचमा इन्धन, मजदुर खर्च, मर्मत खर्च, भन्सार तथा बजार मूल्य समेत बढेको भन्दै ट्याक्सी व्यवसायीले प्रति किलोमिटर कम्तीमा 50 रुपैयाँ कायम गर्न माग गरेका छन्। भाडा समायोजनका लागि भद्र दबाव दिँदै अधिकांश चालकले आफ्नो ट्याक्सीमा सरकार मैले 2075 सालको मूल्यमा सामान खरिद गर्नुपर्ने तर 2069को मूल्यमा मिटरमा सेवा दिनुपर्ने भन्दै गुनासो टाँसेर गुडाइरहेका छन्। 2069 सालमा ट्याक्सीको रुट पर्मिट 250 रहेकोमा यातायात व्यवस्था कार्यालयले यो शुल्क बढाएर अहिले 500 पुर्याएको छ। प्रदूषण तथा ध्वनि परीक्षण शुल्क 50 रुपैयाँबाट बढेर 200 पुर्याएको चालकहरूको भनाइ छ।
मिटर जुन छ नि एकदमै हामीहरूलाई गाह्रो भइरहेछ, साउको भाडा बुझाउन निकै गाह्रो भयो। त्यही भएर अब जस्तो यो अब छ नि 69 सालमा तपाईँको मिटर त्यो भएको थियो, अब अहिले 75 सालको त्यसमा सेवा दिइरहेछौँ हामीले। मिटरको त 69 सालमै भएको हो। अनि जस्तो हामीहरूलाई चाहिँ अब समय सुहाउँदो नै मिटर त्यो गर्दै हुन्थ्यो भनेर सरकारसँग माग राखेको हो।
यो बीचमा सवारी बीमा तथा बैंक तथा वित्तीय संस्थाको ब्याजदर समेत बढेकाले तत्काल भाडा समायोजन गर्न उनीहरूले दबाव दिएका हुन्। तैपनि सरकारले तोके अनुसार मिटरमा सेवा दिन अटेर गर्ने तथा जथाभावी भाडा असुल्ने आम गुनासो सुन्न भने ट्याक्सी चालक तयार छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।